मैला पनि त। लाई है, हामी बिर्खेधुरा गाउँ कल्याण समितिद्वारा आज तेस्रो दिनको साफसफाइ चाहिँ भारत स्वच्छ समर इन्टर्नसिपलाई लिएर हामी भाटभटेनी मिडल भाटभटेनी प्राइमेरी स्कुलको वरिपरि हामी साफसफाइ गर्न गइरहेका छौँ। र यसरी नै आज यो प्राइमेरी स्कुलको घरेटी सँगसँगै यहाँ वरिपरि साफसफाइ हामी गर्न गइरहेका छौँ र त्यति नै हो।
आज जस्तै तपाईँहरूको है यो एउटा साफसफाइ है स्वच्छ भारत अभियानको यो महिनाव्यापी यो कार्यक्रम चलिरहेको छ है। यो यसको बाहेकमा तपाईँहरूले अरू कामहरू पनि के यसको अरू अवेरनेस त्यो जस्तै अब गाउँघरमा है जो अब अशिक्षितहरू छन् त जो बुढाबुढीहरू बसिरहेका छन् है गाउँघरमा, त उहाँहरूलाई पनि यो स्वच्छ वातावरण है त्यो वरिपरि परिसर के कस्तो राख्नुपर्ने त्यो विषयमा पनि तपाईँहरूले के गर्नुहुँदैछ कि?
हजुर। यो स्वच्छ भारत अभियानलाई लिएर हामीले सर्वप्रथम त प्रथम दिन चाहिँ हामीले एउटा गाउँघरमा अवेरनेस र्याली निकालेको थियौँ है। र र्यालीमा चाहिँ हामीले र्याली मात्रै नगरेर हामीले डोर टु डोर गएर एउटा अवेरनेस हामीले जागरुक गर्ने काम गरेको थियौँ है, घर दैलो दैलो गएर है। र यसमा हामीले के उहाँहरूलाई चाहिँ सूचना दिएको छौँ भनेदेखिलाई डस्टबिनमा दुई प्रकारको चिज हुन्छ, एउटा कुहिने चिज हुन्छ र नकुहिने चिज हुन्छ है। र कुहिने चिजलाई कसरी युटिलाइज गर्नुपर्ने होइन, र नकुहिने चिजलाई चाहिँ कसरी उयो गर्नुपर्ने, त्यो विषयमा हामीले चाहिँ अलिकति जानकारी हामीले गरेको छौँ।
हजुर। र है अब त आजसम्म तपाईँहरूले जुन चाहिँ यो जुन डस्टबिनहरू यो गाउँघरमा एउटा राख्ने काम, एउटा इन्स्टल गर्ने कामहरू तपाईँहरूले गरिरहनु भएको छ है। र अब आउने दिनहरूमा पनि है यो जस्तै स्वच्छ भारत अहिले समर इन्टर्नसिप 2019को कार्यक्रम चलिरहेको बेलामा है, र अब आउने दिनहरूमा पनि हजुरहरूको के कस्तो कार्यक्रम रहेको छ है, त्यो कुरामा अलिकति राखिदिनुहुन्छ कि?
र हाम्रो समाजद्वारा चाहिँ गाउँघरमा एक्टिभिटिज, सोसियल अवेरनेसहरू क्याम्पहरू हामीले राखि नै बस्छौँ है। र विगत दिनमा हामीले योगा क्याम्पहरू राखेको थियौँ है। इन्टरनेसनल योगा डेमा हामीले यहाँनिर सानो योगा प्रोग्राम पनि अर्गनाइज गरेको थियौँ नानीहरूलाई योगा विषयमा अवेरनेस गर्नुको लागि है। र आज हामीले यो स्वच्छ भारतको हामीले मिसनलाई सिरोपर गर्दै हामीले साफसफाइको अभियान गर्दैछौँ है। र भोलिको दिनहरूमा हामीले हाम्रो योजना चाहिँ के के छ भनेदेखिलाई एउटा हेल्थ क्याम्प र ब्लड डोनेसन क्याम्पहरू जस्तो भयो है, र त्यस्तोहरू र एजुकेसनल क्याम्पहरू के के हुन्छ है, त्यस्तोहरू हामीले योजना गरेका छौँ।
उतापट्टिको मैला सोचेको थियो मैले।
यसले चाहिँ उठाएर फ्याँक भनेको रहेछ। अघिको त्यो उसको छेउमा, खम्बाको छेउमा क्या, त्यहाँ रहेछ अझै। पिसालो खोला हालेन, म जहाँ जहाँ त्यो त्यही आएर पछि।
मैले पनि एउटा पालेको भए त कम्पिटिसन हुन्छ दुईजना।
तर यो त्यस्तो हुँदैन। म ल्याइदिन्छु।